अब देश लुटिएको टुलु टुलु हेरेर बस्ने होइन, आफूले सकेको जोड बल लगाएर हामी राजनीतिमा जानुपर्छ, हस्तक्षेप गर्नुपर्छ भनेर लगभग 1.5 वर्ष अगाडि हामी राजनीतिमा आएका हौँ। त्यस पछाडि विश्वकै इतिहासमा एउटा इतिहास लेख्ने काम भएको छ। 5 महिनाको अवधिमा एउटा दलले 21 जना सांसद लिएर सदनमा राष्ट्रिय दल बनेको इतिहास विश्वको राजनीतिक इतिहासमा कमै सुन्न पाइन्छ होला। अर्थात् आँट्यो भने हुन्छ। कसले आँट्यो भने हुन्छ? जनताले आँट्यो भने हुन्छ। इलामले पनि आँट गर्नुपर्छ। अब म एउटा प्रश्न गर्छु आज, भाषण कति गर्नु, केही प्रश्न गरौँ। बाटो त हामीले देखिहाल्यौँ, यहाँ अस्पताल छ? छ? विद्यालय गतिलो छ? छैन? यो बाटो यस्तो नराम्रो कसले बनाएको? अस्पताल कसले नबनाएको? नेताले भन्ठान्नु भयो होला, होइन तपाईँहरूले, किनकि तपाईँले भोट त तपाईँले जसलाई हाल्यो उसैले जितेर गएको हो, होइन त? भनेपछि बदलिनु पर्ने नेता कि जनता? बदलिने हो त सम्भव छ, बदलिने हो भने सम्भव छ, बदलिने होइन भने त सम्भवै छैन। बदलिने हो भने सम्भव छ, किनकि हामीले एकपटक देखाइसकेका छौँ कि सकिन्छ भनेर। सुरुमा चुनावमा त तपाईँहरूले टिभीमा देख्यो भनेर मलाई मात्र देख्नु भएको थियो है, तर अहिले हेर्नुहोस् त, हाम्रो शिक्षा मन्त्रीलाई हेर्नु भएको छ नि, श्रम मन्त्रीलाई हेर्नु भएको छ नि, खेलकुद मन्त्रीलाई हेर्नु भएको छ नि। यस्ता कैयौँ साथीहरू मन्त्री भएका मात्र होइन, हामीसँग 101 सांसदहरू हुनुहुन्छ। तपाईँहरू जस्तै देखिने मान्छेहरू राजनीतिमा आएका छन्। पुराना दलका धेरै मान्छेलाई के लाग्थ्यो भने राजनीति भनेर कहाँ यिनीहरूले आला काचा केटाहरूले गर्ने चिजहरू, यिनीहरूलाई के थाहा छ राजनीति, राजनीति त हामीले गर्ने हो, हामी यतिका वर्ष त्याग तपस्या गरेका भन्ने हामीले सुन्दै आएका थियौँ। तर तपाईँ हामी सबै मिल्यौँ भने राजनीति भनेको जसले इमान्दारिताका साथ काम गर्न सक्छ उसले गर्यो भने पार लाग्न सक्छ, नत्र पार लाग्न सक्दैन भन्ने कुरा अब प्रमाणित गर्ने बेला भएको छ। दुःख जनताले होइन नेताले गर्ने हो। जनताले दुःख गरे अब जनतालाई सुख दिने हो। दुःख गर्न परे नेताले गर्ने हो, हिँड्न परे हामी हिँड्ने हो, जिन्दाबाद मुर्दाबाद भन्नु परे हामीले भन्ने हो। अब जनतालाई दुःख दिने काम गर्ने होइन, अब जनतालाई सुख दिने हो। त्यसैले हामीले कसैलाई पनि दुःख नदिकन, एउटा ढुङ्गा नहानिकन, एउटा रेलिङ नभत्काइकन हामीले शान्त रूपमा एउटा विद्रोह गरेका हौँ। हामी यिनै मान्छेका बलमा देशमा परिवर्तन गर्न चाहन्छौँ। हातमा ढुङ्गा छैन, तातो रातो भाषण केही पनि छैन, तर सुयोग्य मान्छेहरू, क्षमतावान मान्छेहरू, हरेक क्षेत्रका, हरेक वर्गका, हरेक जातका, हरेक भेगका, हरेक समुदायका मान्छेहरू क्षमताका आधारमा ल्याएर यदि राजनीति गर्न सकियो र सदनभरि देशका यस्ता होनहार मान्छे लिएर गइयो भने हाम्रो देशमा केही न केही हुन सक्छ भन्ने कुराको एउटा ट्रेलर, एउटा झलक त हामीले देखाइसकेका छौँ नि। अब त्यसलाई पूर्णता दिनको निमित्त तपाईँहरूले बाहेक कसैले पनि सघाउन सक्दैनौँ। मैले लामो समय कयौँ नेताहरूलाई गाली गरेर पनि बिताएँ, आलोचना गरेर पनि बिताएँ, टेलिभिजनमा कति कराएँ, कति आलोचना गरेँ, ठाउँको ठाउँ कयौँ भ्रष्टाचारीहरूलाई समाएको तपाईँले देख्नुभएकै हो, बाटो नबनाउनेहरूलाई बाटो किन बनाएनौ भनेको पनि तपाईँले देख्नुभएकै हो, कयौँ मानिसहरूलाई गरेको काम यहाँहरू देख्नुभएकै हो। र बारम्बार राजनीतिक दलहरूलाई सप्रिनु सप्रिनु सप्रिनुहोस् भनेको तपाईँले देखेकै हो। उनीहरू सप्रेनन्, अब सप्रिने होइन, अब उनीहरूलाई सघाप गरेर नयाँ राजनीतिक नेताहरूलाई लिएर आउने हो, नयाँ मान्छेहरूबाट राजनीति सपार्ने हो र देश बनाउने हो भनेर हामी यो अभियानमा आएका हौँ। अब हामी उहाँहरूलाई सपार्न सक्ने काम गर्न सक्दैनौँ। मलाई गाली आलोचना कसैसँग गर्नु नै छैन, कसैको लाइन मेट्नु छैन, बस एउटा नयाँ लाइन, ठुलो लाइन कोर्नु छ, रासोपाको लाइन कोर्नु छ। त्यो लाइन कोर्नको निमित्त हामी इलाममा आएका छौँ र इलामले, विशेष गरेर यो माटोले पक्कै पनि मिलन लिम्बूलाई न्याय गर्नेछ भन्ने हामीले विश्वास लिएका छौँ। केही साहस चाहिएको छ, केही बल चाहिएको छ। वर्षौंदेखि सत्तामा बसिरहेका मानिसहरूले नयाँ मान्छेहरू आएको चित्त बुझाएका छैनन्। उनीहरू भनिरहेका छन्, यदि यिनीहरूलाई तिमीहरूले सिद्ध्याएनौ भने 84मा यिनीहरूले तिमीहरूलाई सिद्ध्याएको हेर्नेछौ कि यिनलाई सक कि तिमीहरू सकिनेछौ भनिएको छ। त्यसकारणले हामीले सक्ने प्रयास विभिन्न ढङ्गबाट, विभिन्न कोणबाट भइरहेको छ। तर जनताले उठाएको शक्तिलाई सक्ने साहस कसैसँग छैन। जुन दिन जनताले साथ छोड्छन् त्यो दिन कसैले केही गरिरहनु पर्दैन। तर जबसम्म जनताको साथ पाइन्छ, जबसम्म जनताको माया पाइन्छ, जसले जतिसुकै आरोप लगाए पनि, जसले जतिसुकै खुट्टा ताने पनि त्यसले पाउने जुत्ता मात्रै हो, खुट्टा तान्न सम्भव छैन। त्यसैले नेपाली जनताले हुर्काएको शक्ति हो रासोपा। नेपाली जनताले घन्टी बजाएर सुरु गरेको यो नयाँ अभियान हो। यसलाई जोगाउने जिम्मा म यहाँहरूलाई सुम्पिनका लागि आज आएको छु। नआउँदा केन्द्रमा बसेर बोलिदिए पनि हुन्थ्यो, केही थिएन। म एक आम सर्वसाधारणको रूपमा, तपाईहरूको छोरा नातिका रूपमा, दाई भाइका रूपमा यहाँ उभिएको छु। म झन्डा हल्लाउँदै मन्त्री भएर आएको होइन, म आम सर्वसाधारण जस्तै आएको छु। त्यसैले म बिन्ती गर्नका लागि आएको छु कि हामीलाई थप शक्ति चाहिएको छ, हामीलाई थप शक्ति तपाईँले दिनुपर्नेछ। इलामको त्यो ताकत हामीलाई सदनमा चाहिएको छ। त्यसैले थप शक्ति प्रदान गरेर आफैलाई शक्तिशाली बनाउनको निमित्त म मिलन लिम्बूलाई घन्टी चुनाव चिन्हमा भोट हाली पठाइदिनको लागि तपाईहरूसँग भोट माग्नका लागि आएको छु। म हात थाप्नका लागि आएको छु। इलामले खाली हात पठाउँदैन भन्ने मैले सुनेको छु। इलामले खाली हात नपठाओस् र इलामले एउटा होनहार युवालाई सदनमा पठाओस् र गर्वले भनोस् कि हेर मिलन लिम्बू हामीले जितेर पठाएको, हाम्रो इलामबाट गएको हाम्रो अखबरे उम्मेदवार हो, हेर भ्रष्टाचारीको विरुद्ध बोलेको, हेर सदनमा काम गरेको, हेर यी सबै कामहरू गरेको हाम्रो उम्मेदवार हो, हामीले पत्यायौँ र घन्टी चिन्ह चुनाव चिन्ह भोट हालेर पठाएको मान्छे हो भनेर तपाईँले गर्व गर्न सक्ने मान्छेका रूपमा मिलन लिम्बू हुनेछन् भन्ने मैले विश्वास लिएको छु। जनतालाई आश्वासनका पोकाहरू बाँडेर, पैसाका भिटा बाँडेर या यसो साना साना जिरिप्प लगाउने काम गराएर चुनाव जित्न पनि सक्दैनौँ। त्यो हाम्रो क्षमता पनि छैन, हैसियत पनि छैन, इच्छा पनि छैन, रहर पनि छैन। त्यस्तो किसिमको राजनीति गरेर देश कहाँ पुग्यो भन्ने कुरा हामीले देखिसकेका छौँ। र कुरा रह्यो चुनावमा पैसा बाँड्ने कुरा। चुनावमा पैसा बाँड्न त फेरि पनि मान्छेहरू सल्लाह लाउलान्। यसपटक हामी पनि हेर्छौँ। सुरक्षा निकायका साथीहरू ध्यान दिएर हेर्नुहोला, ध्यान दिएर हेर्नुहोला। कहीँ कसैले चुनावमा भोट किन्नका लागि जनतालाई पैसा मागेको देख्नु भएछ भने कुनै आरएस कुर्नु पर्दैन, कहाँ जाग्ने हो जागिदिनु होला। त्यो भोट किनेको होइन, यो देशको भविष्यमाथि खेलवाड गरेको हो। देशको भविष्यमाथि खेलवाड गर्ने देशद्रोही हो। देशद्रोहीलाई कसरी ठेगान लगाउनु पर्छ भन्ने कुरा तपाईँले लगाएको वर्दीले आफै बोल्नेछ। वर्दीको इज्जत यो चुनावमा देखाउनु होला, यति भन्न चाहन्छु।
बाउलाई किन घरिघरि पत्यायो भन्दाखेरि हाम्रो गाउँघरमा भएको पनि त्यही हो। तपाईँले अघि भन्नुभयो, अघि म चित्रदाईसँग कुरा गर्दै थिएँ, चित्रदाईले मलाई सुनाउँदै हुनुहुन्थ्यो, चित्र श्रेष्ठ दाईले कि 25-30 वर्षसम्म एउटैले राज गर्यो, त्यसकारण यहाँ विकास भएन भनेर उहाँले सुनाउँदै हुनुहुन्थ्यो। मैले भने, उहाँले भन्नुभयो मलाई 5 चोटि यो बाटोको झुटो आश्वासन देखाएर 5 चोटि चुनाव जिते रमेश भाइ भन्नुभयो। मैले भने तपाईँले किन पत्याउनु भयो त पाँच चोटि किन पत्याउनु भयो तपाईँले? एकचोटि नबनाएपछि दोस्रो चोटि तपाईँले त्यही उम्मेदवारलाई किन जिताउनु भयो भन्दा उहाँले भन्नुभयो रमेश भाइ हामीसँग त विकल्पै थिएन, विकल्पै थिएन हामीसँग त, गतिलो मान्छे नै आएको थिएन। कहिलेकाहीँ त कस्तो पनि भयो भने हामीले बेइमानहरू मध्येको अलिक कम्ती बेइमान छानेर जिताउनु पर्ने हो। जस्तै 10 करोड खाने भन्दा त 5 करोड खाने अलिक कम्ती बेइमान भयो, त्यसैलाई हालिदिउँ भोट। तर अब तपाईँको विकल्प आइसकेको छ। अबको एकमात्र निर्विकल्प शक्ति बनेर राष्ट्रिय स्वतन्त्र पार्टी आइसकेको छ। अबको एकमात्र इमानको कडीमा उभिएको शक्ति जसले भ्रष्टाचार विरुद्ध शून्य सहनशीलताको सिद्धान्त मान्छ। हामीले हाम्रो सांसद ढाकाराम श्रेष्ठलाई भ्रष्टाचारको आरोप लाग्दाखेरि 72 घण्टामा 3 ठोकेर उठीबास लगाएको, साधारण सदस्यता पनि उसको खारेज गरेर पार्टीबाट निकालेको। पैसा त खान भ्याएकै थिएन, माग्दै मात्रै थियो। त्यसकारण म त्यो पार्टीको सदस्य भएको हुनाले तपाईँलाई एउटा कुराको के ग्यारेन्टी गर्न सक्छु भने मिलन लिम्बूले जीवनमा कहिले भ्रष्टाचार र बेइमानी गरेको पनि छैन र जितेपछि गर्नेवाला पनि छैन। गरेको अवस्थामा हाम्रो 72 घन्टे कारबाही छँदैछ। त मैले तपाईँलाई भन्न खोजेको के हो भने जनताले आफ्ना नेताहरूलाई दण्ड दिने बानी पनि बसाल्नुपर्छ, कारबाही गर्ने बानी पनि बसाल्नुपर्छ। अब हिजो तपाईँलाई जसले झुक्क्यायो त्यही चिन्हमा फेरि झ्याम। आज यो चुनावको नतिजामा तलमाथि भयो भने मलाई त केही पनि फरक पर्दैन, म जिन्दगीभरि गौरव गरिरहन्छु। म मिलन लिम्बू जस्तो इमान्दार मान्छेको पक्षमा एउटा यहाँको अर्ग्यानिक उम्मेद्वार, इमान, जमान, समावेशिता, सहअस्तित्व सबै कुराको उदाहरण, जीवनभरि आफ्नो संस्कृति, आफ्नो पहिचान, आफ्नो भाषा, आफ्नो परम्परा संरक्षणको लागि कलम चलाएको, माटोको सेवा गर्छु भनेर हुटहुटी बोकेर आएको मिलन लिम्बू जस्तो मान्छेको पक्षमा म जीवन चाहिँ जनता जगाउँदै थिएँ। फुङनाममा गएर मैले त भनेको थिएँ, मैले फुङनाम जगाउने कोसिस गरेको थिएँ, मिलन लिम्बूलाई जिताउँ भनेर मैले अनुरोध गरेको थिएँ भनेर म त जिन्दगीभरि गौरव गरिरहन्छु। तर यो बाटो कहिल्यै बन्दैन। यदि यसपटक चुनावको नतिजामा तलमाथि भयो भने फुङनामको स्थिति जस्ताको तस्तै भइरहन्छ। तिनैलाई जिताउनु भयो भने तपाईँको स्थितिमा परिवर्तन आउँदैन। त्यसकारण म तपाईँसँग अनुरोध गर्न चाहन्छु कि मिलन लिम्बूलाई एकपटक परीक्षण गरेर हेर्नुहोस्। एकपटक परीक्षण गर्ने हो, आँखा चिम्लेर पत्याउने होइन। म मेरै उम्मेद्वारको विषयमा पनि भन्छु, यदि आज मिलन दाईले केही प्रतिबद्धता व्यक्त गरेर जानुभयो, यो गर्छु भनेर जानुभयो र 84मा गर्नु भएन, 84सम्म उहाँले गर्नु भएन भने 84को चुनावमा म उहाँको पक्षबाट भोट माग्न आउँदिनँ। यो म तपाईँहरूलाई साक्षी राखेर भन्दैछु। अन्य कुनै पार्टीका नेताहरू आएर यसै भन्न सक्छन्? सोध्नुहोस्, भोट माग्न आउँदाखेरि प्रश्न गर्नुहोस्, हिसाब किताब माग्नुहोस्। हिजो 25 वर्षदेखि तपाईँहरूले हामीलाई।